उहाँ आमालाई नातिले यसरी सरप्राइज दिएको देख्दा मैले पनि आमालाई यसरी नै सरप्राइज दिएको थिएँ, त्यो दिनको याद आयो। कस्तो नातिले चाहिँ सरप्राइज दिँदै गर्दा आमा कति खुसी हुनुहुन्छ अनि बुबा पनि उस्तै खुसी हुनुहुन्छ, खुसीको आँसु आइरहेको छ। यो एकैछिन हेरौँ है,
कहिले हुनु?
हो त।
हेर्नु है,
अनि?
अनि उठेर उठेर उठेर।
ल आमा।
सरप्राइज ल्याएको रहेछ है
ओहो, के गरे यसले?
उठेर उठेर।
नातिले।
ए आमा हो, ए बा।
नाति
उठेर उठेर उठेर।
गर्नु गरी बाबु, के गरेको तैँले राजा?
उठेर उठेर।
केही गरेको छैन, नातिले यसो दिएको।
ल
सानोदेखि हेरेर मान्छे
ए आमा बाबु, मेरो राजा के गरे यस्तो मेरो बाबा किन ल्या बा?
हेर्नु त, ल बुवाको त खुसीको आँसु नै आयो। ल हाँस्दै पनि हुनुहुन्छ तर आँसु झऱ्यो
किन ल्याएको?
नातिले
बुवाको पनि।
छँदैछ नि मलाई जति छ नि।
कहाँ छ खै खै जेप्पा
छ के किन ल्या बाबु?
नातिको यो सानो कमाइबाट किन्दा चाहिँ के बाबु?
ओहो है,
भयो नि बाबु राजा,
के बाबु राजा बुढी आमा? के बाबु राजा हौ?
हेर्नु बुवाको आँसु पुछिराख्नु भएको छ क्या, एउटा खुसीको आँसु हो यो क्या,
भयो नि त बिचरा।
यो दुःख भन्ने कुरा चाहिँ हुन्छ त हो, के हो?
एकदम चित्त दुखाइको होइन, खुसीको आँसु।
तँलाई कहिले
मान्छेको जिन्दगीमा दुःख सुख
यस्तो खुसी हुन्छ नि त मन होइन।
बेथकलिफ नलागोस्, सधैँ संसारमा बन पाओस्,
त्यस्तो होइन।
आमा पनि रुनुभयो,
सधैँ राम्रो, सधैँ राम्रो होस् बाबु,
हाँसो पनि हाँसिराख्नु भएको छ, आँसु पनि पुछ्दै हुनुहुन्छ। हेर्नु,
त्यो भएन भास्कर बा।
ल
त्यो भएन।
राम्रो होस् बाबु, तँलाई बेथकलिफ
अनि?
ओहो
नलागोस्, धेरै धेरै प्रगति गरोस्।
क्या राम्रो आशीर्वाद पनि दिइराख्नु भएको छ उहाँ आमाले। यसरी छोरा छोरीले होस् अथवा कोहीले भए पनि यसरी सरप्राइज दियो भने क्या खुसी हुन्छ क्या, कस्तो खुसी लाग्छ। मैले पनि कुनै बेला आमालाई सरप्राइज दिएको थिएँ, कति खुसी दिन्छ त्यो सरप्राइजले। तर अरूले चाहिँ यसरी भिडियो बनाएर हालेको देख्दाखेरि के देखाएको, यसरी चाहिँ त्यस्तो दिएको कुरा पनि देखाएर लाउने हो भन्ने खालको कुरा पनि गर्नुहुन्छ कतिजनाले, त्यसो मलाई पनि भन्नुभएको थियो। तर यस्तो कुरा देखिसकेपछि अरू नातिहरूले छोराहरूले पनि आमाको खुसी कति हुँदो रहेछ त भनेर अरू नाति छोराहरूले पनि सोचेर अनि यसरी नै सरप्राइज दिनुहुन्छ नि त भन्ने मलाई लाग्छ है। यो चाहिँ जुन नातिले यसरी दिइराख्नु भएको छ, आमाको खुसीको आँसु बगिरहेको छ, बुवाको खुसीको आँसु बगिरहेको छ, यस्तो कुराले चाहिँ मलाई एकदमै मन छुन्छ। अनि यस्तो खालको सरप्राइज चाहिँ छोरा नाति जो कोहीले भए पनि एउटा सानो सरप्राइज दियो भने कति खुसी मिल्छ त आमा बुवाहरूलाई। बुवा आमा ना अथवा हजुरबा हजुरआमाहरूले चाहिँ कति दुःख गरेर हुर्काउनु भएको हुन्छ, त्यो सानो हाम्रो सरप्राइजले पनि त्यो चेहरामा चाहिँ कति खुसी आउँछ। त्यो खुसी देख्दा अनि आशीर्वाद पाउँदा हामीलाई पनि त कति खुसी महसुस हुन्छ। सबै आमाहरूका छोरा नातिहरूले यस्तै सरप्राइज दिएको देख्न पाइयो सामाजिक सञ्जालहरूमा भन्ने मलाई लाग्छ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला।